Channel.com.
डोटी राम्रो डडेलधुरा झुमा झुम झुम, अछाम राम्रो साफ्या चुडी छमाछम। डोटी राम्रो डडेलधुरा झुमा झुम झुम, अछाम राम्रो साफ्या चुडी छमाछम। मलाई पन उडाइ लैजा झुमा झुम झुम, हिमचुलीका डाफ्या चुडी छमाछम। हिमचुलीका डाफ्या चुडी छमाछम। सिरिरी लाग्छ गोधुली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। हो सिरिरी लाग्छ गोधुली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। भनिदिनै चरी मेरो हजुरलाई, पहिलो पहिलो है मेरो माया हजुरलाई। Thank you.
दर्शकहरू नमस्कार, म उपस्थित भएको छु दीपक। विशेष गरेर बिरता पुनको भिडियो हामीले केही दिन अगाडि मात्रै तपाईँहरूको साममा हामीले प्रस्तुत गरेका थियौँ र जो गायिका आज मेरो समीपमा हुनुहुन्छ, भर्खरै उदाउँदै गरेको गायिका, जब उहाँको भिडियो हामीले बाहिर निकाल्यौँ, उहाँको भिजुअल आइसके पश्चात उहाँको लागि देश विदेशबाट थुप्रैले सहयोग गर्ने मिठो गुलियो वचन प्रदान गरिसक्नु भएको छ र वास्तवमा यति बेला आज तपाईँलाई मैले गुड न्युज बताउनु पर्ने बेला पनि आएको छ। यति बेला बिरता पुन काठमाडौँ आइसक्नु भएको छ र विशेष गरेर उहाँलाई यति बेला जितेन बान्तवाजीले उहाँको लागि गीत रेकर्डिङ्सको लागि पनि उहाँले व्यवस्थापन गरिसक्नु भएको छ। भनेदेखि काठमाडौँसम्म ल्याउनुको लागि चाहिँ बिनय बुढाथोकी जो अग्रज स्रष्टा पनि हुनुहुन्छ, उहाँ गायक सङ्गीतकार, उहाँले पहल गर्नुभएको छ। र त्यस्तै गरी मसँग हुनुहुन्छ किशोर सुनवार, जो लामो समयदेखि यो सामाजिक अभियन्ताको रूपमा सामाजिक कार्यमा नै आफ्नो जीवन समर्पण गरेर लागिरहनु भएको छ। त्यस्तै गरी मसँग अर्का गायक साथै सङ्गीतकार र सामाजिक कामको लागि अगाडि बढिरहनु भएको सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँ महेन्द्र राई पनि मसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु र सरलाई म विशेष धन्यवाद दिन चाहन्छु उहाँदेखि यहाँसम्म बोलाउनुको लागि यहाँले जुन किसिमको पहल गर्नुभएको छ।
सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडी आए। 4 वर्ष भयो सानो मम्मी बितेको, अनि अब मलाई जन्म दिने मम्मी त अब 2 वर्षमै जानुभएको, चिन्दैन मैले होइन।
सबैले भिडियो पनि हेरिसक्नु भएको छ। उहाँको आवाजमा जुन एउटा क्वालिटी, जुन क्षमता, उहाँको प्रतिभा जुन भित्र गुम्सिएर रहेको थियो, त्यसलाई चाहिँ हरेक मनभित्र जाओस् पुगोस् भन्ने हेतुले मैले एउटा सानो उहाँको लागि सहयोग गरेको हुँ। मैले आफ्नो कर्तव्य यहाँसम्म ल्याएर पुरा गरे जस्तो महसुस मलाई भएको छ।
वास्तवमा चिहानमा पुगिसके पश्चात हामीले जे गर्छु भन्छौँ त्यो गर्न सक्दैनौँ। चिहानमा त आराम गर्ने ठाउँ हो। त्यस कारणले उहाँ सोच्नुहुन्छ सधैँ समाजको लागि म के गर्न सक्छु र जीवित हुँदा म के दिन सक्छु भनेर युवा समाजसेवी हुनुहुन्छ।
सर्वप्रथम त म बिनय बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा कलालाई मात्र नभएर उहाँको चाहनालाई पनि पुरा गराउनको लागि काठमाडौँसम्मको यात्रा गरेर यहाँसम्म ल्याउनु भएको छ, हैन। उहाँको मनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै दिया मिडियाको सम्पूर्ण टिम लगायत दीपकज्यू तपाईँलाई पनि मुरीमुरी धन्यवाद। उहाँको आवाज सुन्नु बित्तिकै म भावुक भएँ। उहाँले देउडा गीत गाउनुभएको थियो, हैन। त्यो सुन्नु बित्तिकै नै मलाई लाग्यो कि मैले पनि उहाँको लागि के गर्नुपर्छ, हैन। मैले अरूको लागि गरिरहेको छु त मैले गीत सङ्गीतको लागि पनि मैले के गर्नुपर्छ र मैले उहाँको लागि के गर्नुपर्छ भन्ने धारणा जाग्यो र मेरो व्यक्तिगत तर्फबाट उहाँले एउटा कोसेली हो, यसरी जनताले बुझिदिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
डुली अगाउँदैन गोगन नगर दोमन ढल्क्यो जोवन, डुली अगाउँदैन गोगन नगर दोमन ढल्क्यो जोवन। यति नै।
एउटा गीत मात्रै भए पनि रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ।
मलाई अहिलेसम्म जति पनि मेरो फेसबुक मित्रहरूले साथ दिनुभएको छ हरेक क्षेत्रमा, म उहाँहरूप्रति निशब्द छु र यस अभियानमा पनि मलाई 100% साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
मैले सोचेको पनि थिएन कि यहाँसम्म पुगेर यस्ता एउटा सहयोगी मनहरूसँग भेट हुन्छ अनि यस्तो गीत गाउने अवसरहरू प्राप्त हुन्छ, मलाई त्यस्तो सोचेकै थिएन हैन।
धरनको बजारैमा माया बस्यो एकै नजरमा, धरनको बजारैमा माया बस्यो एकै नजरमा।
यसपछि भनौँ उहाँको सुरुवाती चरण छ, मसँग पनि नभएका होइनन्, सिर्जनाहरू छन्, म पनि दिनेछु पक्कै पनि।
फर्किन चाहन्छु आफ्नै घर लैजा रे, लैजा रे।
ऊ दृष्टिविहीन छ भन्ने मलाई अब जानकारी तपाईँले दिनुभयो अथवा थाहा भयो होइन। त्यसबाट भित्र हृदयबाट पनि अलिकति होइन पलाएर आयो, माया पलाएर आयो होइन। नानीको भोइस पनि एकदम मिठो छ, लगभग मलाई लाग्छ होइन मिठो छ। भोलि यो गानाले चाहिँ नानीलाई पनि अलिकति केही प्यारिटी अथवा प्राथमिकता दिन सक्छ होइन, जनाउन सक्छ भन्ने पनि हो।
सिरिरिरी लाग्छ गोधुली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। हो सिरिरिरी लाग्छ गोधुली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। भनिदिनै चरी मेरो हजुरलाई, पहिलो पहिलो है मेरो माया हजुरलाई। Thank you.
यो सहयोग गर्ने भावना चाहिँ जबरजस्ती हुँदैन। यो सबै चाहिँ एउटा गिफ्ट रहेछ, जसले चाहना इच्छा हुने मान्छेले हात मुठी खोलेर दिनको लागि देश विदेशमा यति धेरै लाइन लाएर बस्नु भएको नेपाली दाजुभाइहरू छन्, म उहाँहरूलाई सल्युट गर्छु।
माया दिँदा आँसुको भल पाए, आँसुको भल पाए, धेरै माया गरेको फल पाए, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन।
कस्तो लाग्छ तपाईँलाई आज बिरता पुन जो आफ्नो आमाको राम्रो उहाँलाई मुहार याद छैन, आफ्नो आमा भन्ने मान्छेको अनुहार कस्तो हुन्छ थाहा छैन उहाँलाई, तर एउटा कुनामा डोटीको एउटा कन्दरामा उहाँको प्रतिभा बन्द थियो। आज त्यो डोटीबाट उहाँ उम्केर आउनुभएको छ। वास्तवमा यो असल मान्छेको कारणले गर्दाखेरि हो नि। यसकारण उनीहरू दुवैजना सुस्मिता, बिरता, उनीहरूको प्रतिभालाई फुलाउनको लागि देश विदेशबाट तपाईँ सबैले म के पो सहयोग गर्न सक्छु भनेर सोधिरहनु भएको छ। यो सोधिदिनु भएको लागि पनि हामी तपाईँहरूप्रति धेरैभन्दा धेरै आभारी छौँ। भनिन्छ आफ्नो प्रगतिको बारेमा सोच्नु सबभन्दा राम्रो र त्योभन्दा त अझ राम्रो कुरा, अझ उत्कृष्ट कुरा आफ्नो लागि मात्र होइन अर्काको निम्ति नसोच्नु चाहिँ अपराध हो भनिन्छ। आत्मा हरेक भित्र बोल्दछ ईश्वर, आत्मा हरेक भित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ मानिसहरूको सेवामा यो मन सधैँ लगाऊ। आत्मा भित्र बोल्दछ ईश्वर। यी अगाडि बढ्न खोजिराखेका आत्माहरूभित्र नै ईश्वर छ, न कि कुनै डाँडा काँडा, न कि कुनै ढुङ्गा मुढा खोला नाला।
TheyaChannel.com.